आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन। Thank you so much. आज हामी कुन विद्यालयमा हेर्नु सरले भन्नु?
मृगशिरा बोर्डिङ स्कुल।
हजुर। मन्दिरलाई अझै राम्रो सोच बनाउँदै जानुभयो भने पछि अशोक दादालाई जस्तै म पनि मन्त्र गीत गाउँदैछु है, हुन्छ? सपोर्ट गर्नु होला। मन्दिरलाई यत्रो राम्रो विद्यार्थी बोकेर मन्दिर आएर गर्नुभयो, अझै राम्रो सोच बनाउनु भयो भने चाहिँ तपाईँको चाहिँ गीत गाउने हुन्छ। गीत गाउनु धेरै हुन्छ, मलाई हौसला दिनु होला सबैजनाले। धन्यवाद।
उठौँ न, उठौँ, उठौँ।
Thank you so much, thank you so much.
Thank you.
नमस्कार।
अर्को अशोक दर्जी निस्किन्छ है, ल जाऊँ हो स्टेजमा। वा मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। कस्तो लाग्यो हजुरलाई फिल्म?
एकदम ठिकठाक।
रुनु भयो हजुर? पास आउट हुँदै जानु न, यसरी जाँदै गर्नु न। कस्तो लाग्यो फिल्म हजुरलाई?
राम्रो छ धेरै।
के भन्न चाहनुहुन्छ नहेर्नु भएकोहरूलाई?
नहेर्नु भएकोलाई एकचोटि आउनु हेर्नु, एकदम राम्रो हुन्छ।
है, कस्तो लाग्यो फिल्म?
त्यही। राम्रै लाग्यो।
कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो मलाई।
कस्तो लाग्यो फिल्म हजुरलाई?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
एकदमै बवाल।
कस्तो लाग्यो फिल्म?
धेरै नै राम्रो छ।
यता भन्नु, कस्तो लाग्यो फिल्म?
मलाई चाहिँ कमब्याक फिल्म जस्तै लाग्यो।
कमब्याक कस्तो लाग्यो?
राम्रो लाग्यो, मोटिभेट लाग्यो।
कस्तो लाग्यो फिल्म?
एकदमै राम्रो लाग्यो।
कस्तो लाग्यो फिल्म?
राम्रो थियो।
राम्रो थियो। कस्तो लाग्यो फिल्म हजुरलाई? कस्तो लाग्यो फिल्म?
राम्रो छ।
मन बिनाको धन ठुलो गीत आउँछ तपाईँहरूलाई? आउँछ भने गाइदिनु नि थोरै।
मलाई मेरो आवाज राम्रो छैन।
कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो फिल्म?
दामी।
कस्तो लाग्यो फिल्म? फिल्म कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो, एकदम राम्रो, राम्रो थियो।
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो, खतरा, दामी लाग्यो,
कस्तो लाग्यो फिल्म? मन बिनाको धन ठुलो गीत गाउन आउँछ? मन बिनाको धन ठुलो गीत गाउन आउँछ तपाईँहरूलाई?
राम्रो लाग्यो,
कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो फिल्म?
एकदम राम्रो लाग्यो, एकदम राम्रो,
कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो फिल्म?
धेरै राम्रो लाग्यो, धेरै राम्रो छ,
कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो हजुरलाई? राम्रो लाग्यो? कस्तो लाग्यो फिल्म हजुरलाई?
एकदम राम्रो।
अशोकलाई के भन्न चाहनुहुन्छ?
अझै खेल्दै, अझै मुभीहरू खेल्दै जाऊ, राम्रो छ।
हजुर हजुर।
अझै मुभीहरू खेल्दै जाऊ, राम्रो
ओहो, अनि उहाँको मन बिनाको धन ठुलो सुन्नु भएको छ कि छैन?
छ।
तपाईँहरूको साथीहरू एकचोटि गीत गाइदिनुहोस् न, मन बिनाको धन ठुलो के थोरै थोरै ग्रुपमा गाइदिनु न, थोरै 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 थोरै।
मन बिनाको धन ठुलो कि धन बिनाको मन?
मन ठुलो रहेछ कि धन ठुलो रहेछ?
मन।
मन है। रुनुभयो कि भएन फिल्म हेरेर? रुनुभयो है।
अलिअलि आँसु आयो।
कस्तो लाग्यो फिल्म हजुरलाई? नानु राम्रो लाग्यो? मन ठुलो रहेछ कि धन ठुलो रहेछ? मन है। अशोकजीको एक्टिङ कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो।
के भन्न चाहनुहुन्छ अशोक दर्जीलाई?
के भन्ने,
कस्तो लाग्यो हजुरलाई फिल्म?
राम्रो।
सरको एन्डिङ हेर्दाखेरि चाहिँ रुनुभयो कि भएन?
म रोएन, ऊ चाहिँ रोयो।
रुनुभयो? के कुराले छोयो हजुरलाई? कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो।
ल कस्तो लाग्यो फिल्म भन्नु त?
नमस्कार। खै त आवाज गर, कस्तो लाग्यो?
आज बुद्धि दाइ देखेर लजा जस्तो सबैजना, तपाईँ देखेर लजा जस्तो सबैजना।
के राम्रो लाग्यो फिल्म? राम्रो लाग्यो? अशोकको एक्टिङ कस्तो लाग्यो?
बेला मन बिनाको धन टिमलाई सम्पूर्ण मिडियामा स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
आज बुद्धिजीलाई हामीले यहाँ हल भिजिटमा भेटेका छौँ, त्यही भएर बुद्धि दाईसँग जोड्न चाहे। यति बेला यो अडियन्सको माया पाउँदा चाहिँ कस्तो लाग्दछ दाई?
खुसी, यति हो एन्सर, यति हो, खुसी।
यति हो दाई।
के
तपाईँलाई एकदमै दर्शक रुचाउनु पनि भएको रहेछ होइन, एकदमै अघि हेरिराख्दाखेरि पनि बुद्धि दाई एउटा फोटो खिच्यौँ भनिराख्नु भएको थियो होइन, यो माया कहीँ कतै पाइन्छ जस्तो लाग्छ त दाई यहाँ नआए है?
यो फिल्म सेक्टरमा नआएको भए त यो त हुँदैन थियो कि जस्तो पनि लाग्छ।
हजुर, मन बिनाको धनको सफलतालाई कसरी हेर्नु भएको छ यति बेला?
एकदमै नजिकबाट हेरिरहेको छु, खुसी साथ हेरिरहेको छु होइन।
हजुर।
जुन चाहिँ आवश्यक थियो, जुन चाहिँ हामीले अपेक्षा पनि गरेका थियौँ, सुरुमा हामीले कथा सेयरिङको बेलामा डाक्टर साहबले मजाले यसको उद्देश्य चाहिँ यो हो, लक्ष्य उद्देश्य क्लियर भइसकेपछि चाहिँ यसले चाहिँ हामीलाई अलिकति विश्वास हुँदो रहेछ। त्यसकारण पनि यहाँसम्मको चाहिँ हुन्छ भन्ने चाहिँ अझै पनि हामीले यसको डाक्टर साहबको भनाइअनुसार त अझै पनि हामीले चाहिँ अझै अगाडि बढ्ने चाहिँ प्लान पनि हो।
त्यही त दाइ, तपाईँ त अब अग्रज रूपमा नै हुनुहुन्छ होइन, उहाँ डेब्यु डिरेक्टर हुनुहुन्छ होइन, उहाँको स्क्रिप्ट सुनिराख्दा चाहिँ यो फिल्मले के कति गर्ला, कस्तो गर्ला भन्ने एउटा डर थियो कि थिएन मनमा? कस्तो थियो तपाईँको फिलिङ्स चाहिँ? यति बेला दाइ पनि हुन्छ अगाडि, स्पष्ट सही कुरा गरिदिनुहोस्।
मैले जहिले पनि अर्थ त चलचित्र भन्ने व्यवसायसँग सम्बन्धित हो, तर पनि त्यो चाहिँ म आफ्नो पर्सनल तर्फबाट चाहिँ त्यसलाई साइडमा राख्छु। तर मैले चाहिँ यसको मुद्दाहरू, इस्युहरूमा म कन्भिन्स भएको हो होइन।
हजुर,
उहाँले मलाई सुनाउनु भयो, मण्डलामा सुनाउनु भयो, पहिलो ड्राफ्टमा अलिक चित्त बुझेन भने मैले।
चित्त बुझेन भन्नु पनि भयो।
अनि किनभने यसको कन्सेप्ट यति दामी, वान लाइन कन्सेप्ट यति राम्रो छ होइन, जसले चाहिँ हाम्रो शिक्षा क्षेत्रमा भइरहेको एउटा अनदेखा भइरहेको ठुलो इस्युलाई चाहिँ जसले चाहिँ सबैको मार्गदर्शक बन्छ, उनीहरूको चाहिँ इस्युलाई चाहिँ छायामै छ नि त यो कुरा उठ्नु होइन, जसको भ्यालु देखाउनु छ नि त, त्यो भ्यालुहरूलाई चाहिँ हामीले महसुस गराउनु भन्ने त एकदम ठुलो कुरा हो होइन।
हजुर। हजुर।
अर्को कुरा अशोकको जर्नीको कुरा भयो होइन, त्यो चिजलाई चाहिँ इलिमेन्ट्सको रूपमा आउँदाखेरि चाहिँ फिल्म हो कम्प्लिटली, केही केही मनोरञ्जनको पार्ट पनि हेर्नु पर्यो र अर्को कुरा चाहिँ इस्युलाई कसरी हामीले स्ट्रङ बनाउन सकिन्छ भन्ने सुरुमा त मैले है अनि दोस्रो पटक आउँदा ल यसको चाहिँ मलाई कन्सेप्ट एकदम टार्गेट मन परेको हो, यसले आकलन यसले यति कमाउँछ भन्ने चाहिँ मैले उहाँसँग कमाइको कुरा त अहिलेसम्म गरेको पनि
हजुर।
कहिले भएन सब्जेक्ट चाहिँ
छैन होइन। तर कतिजना सङ्ख्यालाई हामीले देखाउँछौँ भने मैले चाहिँ उहाँलाई के पनि भनेको थिएँ भने हामीले केही गरी तपाईँले हलमा देखाउन भ्याउनु भएन भने तपाईँसँग अप्सन के छ पनि भनेको थिएँ। किनभने यो त एकदमै धेरै ठाउँमा पुग्नुपर्ने इस्यु हो, धेरैवटा स्टुडेन्टहरूले महसुस गर्नुपर्ने कुरा हो, टिचरहरूले मनन गर्नुपर्ने कुरा हो र हामी अभिभावकहरूले देख्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा हो भनेर कसरी देखाउनुहुन्छ त भन्दाखेरि मसँग प्लान छ भने म त खुसी लाग्यो, ठिक छ।
हो नि।
अनि त्यसपछि म त मैले क्यारेक्टर मेरो यो वा त्यो।
बिनाको मन आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन। Thank you so much. आज हामी कुन विद्यालयले हेऱ्यौँ सरले भन्दै हजुर, ओके, कस्तो लाग्यो चलचित्रको बारेमा भन्नुपर्दा?
हामी मृगशिला वर्ल्ड स्कुल भोटेपालमा अवस्थित छ। हामीले एकदमै राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो। रियलिस्टिक मुभी छ।
हजुर
यो हजुरले जुन शिक्षण संस्थालाई लक्षित गरेर बनाउनु भएको छ, कतिपय शिक्षकहरूको यथार्थ पीडा त्यसमा झल्किएको छ र जुन अन्त्यमा निष्कर्षमा जुन एउटा फन्डिङको कुरा गर्नुभयो, it's really nice. ताकि हामीले जीवनभर हामीले दिएको जुन गुरुदक्षिणालाई हजुरले कदर गर्दै एउटा शिक्षक सहकारी सञ्चय कोषको कुरा त्यहाँ लेखिएको भेटियो। यो it was really nice.
हजुर
ताकि यो कुराले गर्दा आउने जुन शिक्षण पेसामा लाग्ने शिक्षकहरूलाई यसले एउटा इन्करेजमेन्ट गर्छ जस्तो पनि मलाई लाग्छ। र अहिले हामीले क्लास 8, 9 र 10 का बच्चा बच्चीलाई ल्याएका छौँ।
हजुर,
आउँदा दिनहरूमा 11, 12 का भाइ बहिनीलाई पनि पक्कै पनि हामीले यो मुभी हेर्न ल्याउनेछौँ भन्ने हामीले हजुरलाई आश्वस्त बनाउन सक्छौँ।
हस् हस्, thank you. हाम्रो स्टुडेन्टको तर्फबाट को बोल्नुहुन्छ? एकदम मजाले चलचित्रको बारेमा कोही एक्टिभ कसैले बोल्नु त?
प्लिज प्रभा, प्रभा, प्रभा,
प्रभा आउनु, प्रभाजी आउनु एकछिन बेटा।
आइदिनु होला प्लिज। यता यहाँ टङ्क
प्रभा यहाँ आउनुहोस्, उहाँ आउँदै हुनुहुन्छ।
प्रभा आउनु त।
यहाँ टङ्क सर
प्लिज अरू बस्नुहोस्, सबैजना बस्नुहोस्, सबैजना बस्नुहोस्।
सबै बस्नु,
प्लिज।
एकछिन घाम ताप्नुपर्छ
ओके, प्रभाजी कुन क्लासमा पढ्नुहुन्छ?
दाइ।
10 क्लास, क्लास 10।
कति? 10। ओके, चलचित्र कस्तो लाग्यो सबैलाई भनिदिनुहुन्छ तपाईँको सबैको तर्फबाट एक्लै
मलाई यो चलचित्र चाहिँ एकदमै राम्रो लाग्यो, मन बिनाको धन। यसले चाहिँ सबै चिजहरूलाई चाहिँ देखाएको छ, लाइक एउटा फ्यामिलीको प्रब्लम्सहरूलाई भयो, अनि ब्याड इफेक्ट्सहरू पनि देखाएको छ। त्यस्तो ब्याड इफेक्ट्स चाहिँ होइन, तर लाइक कसै कसैको जुन ब्याड बिहेभियर छ त्यसलाई पनि दर्शाएको छ।
स्टुडेन्टहरूको? या
स्टुडेन्ट्सहरूको, अब स्टुडेन्ट्सहरूले कहिलेकाहीँ भनिरहेको हुन्छ नि त, ए मलाई यो टिचर मन पर्दैन, त्यो टिचर मन पर्दैन, तर लास्टमा गएर त्यो टिचरको भ्यालु कति रहेछ भनेर पनि देखाएको छ।
वाउ,
लास्टमा तिनीहरूले आफ्नो वर्ड्सको रिग्रेट पनि भएको छ नि त, जुन चाहिँ रियल पनि हो। हामीले अहिले भन्छौँ मलाई मन परेन, त्यो मन परेन, तर पछि गएर हामीले रिग्रेट गर्न सक्छौँ नि त यो कुराको। सो यसले चाहिँ दर्शाएको छ त्यो कुराहरूलाई। अनि धन ठुलो होइन मन ठुलो हो, त्यो पनि देखाएको छ। अनि एकदमै राम्रो लाग्यो मलाई चाहिँ, इमोसनल नै थिएँ।
राम्रो लाग्यो। ओके, अरू गुरुहरूको बारेमा चाहिँ कस्तो लाग्यो चलचित्र? टिचरहरूको बारेमा चाहिँ कस्तो छ?
टिचरहरूको बारेमा पनि राम्रो छ।
हजुर,
टिचरहरूले हाम्रै लागि भन्न खोज्नु भइरहेको छ, तर हामीले चाहिँ त्यसलाई नेगेटिभ वेमा लगेको छौँ कि यो सरले हामीलाई कस्तो पेलिराख्नु भएको छ, राम्रो छैन यस्तो भनेको छ नि। तर लाइक टिचरहरूले त हाम्रै लागि पढ्नु खोज्नु भएको छ नि त। अब त्यसमा नि देखाउनु भयो, जस्तो कि अशोकजीले आफ्नो त्यो स्टारवाला एटिट्युडलाई ब्याड वेमा लिनुभयो, जसले गर्दाखेरि चाहिँ पछि गएर टिचरले चाहिँ सम्झाउनु खोज्नुभयो। अनि जब तिनीहरूले थाहा पाए उहाँलाई ब्रेन ह्यामरेज लागेको छ र त्यसको बारेमा थाहा पाउनुभयो, त्यसपछि उहाँहरूलाई सक हुनुहुन्थ्यो नि त, अनि रिग्रेट गर्नुभयो त्यो आफ्नो जुन अगाडि बोल्नु भएको वर्ड्सलाई, जसले गर्दाखेरि चाहिँ त्यसले देखाएको छ टिचरले हाम्रै लागि भन्नुभएको, आफ्नो लागि होइन भनेर।
ओके, सबै विद्यार्थीहरूले हेर्नुपर्ने चलचित्र छ कि छैन यो?
अफकोर्स हेर्नुपर्छ, सबजनाले रियलाइज गर्नुपर्छ यो कुरा।
हस्, thank you so much. बुझ्दा के भन्न चाहनु?
अन्तिममा अशोकलाई के भन्न चाहनुहुन्छ?
अशोकजीले किप it up, उहाँको एक्टिङ नै राम्रो रहेछ, सिङ्गिङ सँगसँगै भन्न चाहन्छु।
के के राम्रो लाग्यो ल अशोकको केही कुराहरू मनमा चसक्क बिजाउने खालको के के छन् भनेर भनिदिनु त आज।
एक्टिङ एकदमै राम्रो छ, त्यहाँ बोलेको डायलगहरू सबैले एकदमै मनमा छोएको छ। उहाँको भोइसलाई पनि हेर्ने भने धेरै नै इम्प्रुभ भएको छ, एक्टिङ नै राम्रो छ। त्यो लास्टमा जुन उहाँले त्यो रोकोवाला एक्टिङ गर्नुभएको थियो नि, त्यो नि एकदमै राम्रो छ।
त्यति बेला तपाईँ रुनुभयो कि नै?
अब अलिअलि इमोसनल चाहिँ भएँ म, इमोसनल चाहिँ भएँ त्यो टाइममा भन्दा नि म त्यति बेला चाहिँ रोएको थिएन। अगाडि जब एउटा फ्यामिली चाहिँ लाइक बाहिर परदेशमा जाँदाखेरि चाहिँ त्यति बेला चाहिँ लाइक इमोसनल अलिकति रोएको थिएँ म।
ठिक छ।
हस्, thank you so much.
अब नहेरेको दर्शकलाई के?
के भन्न चाहनु?
स्टुडेन्टले आएर हेर्नुपर्छ, किनकि यसले एकदमै धेरै नै हामीलाई ज्ञानहरू सिकाएको छ, एकदमै लाइक धेरै नै। यसले फिल्म सँगसँगै एउटा अब सधैँ हामीले बुकबाट पढ्नु हुँदैन नि त, कहिलेकाहीँ यस्तो फिल्मले नै हामीलाई धेरै नलेज दिन्छ नि त, त्यसैले एकचोटि चाहिँ आउनु नै पर्छ यो फिल्म हेर्नु।
Thank you सबैजनालाई, thank you है सबैजनालाई।
हस्, thank you so much. धेरै धेरै धन्यवाद।
सबैजनालाई thank you, thank you, thank you.
हामी धेरै धेरै धन्यवाद।